त्यही त, यति कुरो सुन्नु होइन, यो घर छ अगाडि होइन, मान्छे भारी भित्र गरेर हुन्छ कि छोरी मान्छेहरू पनि हुन्छ, अनि तपाईँले यहाँ पिसाब फेरेर सुहायो त।
सरी भयो, अब गल्ती भयो त नि भयो।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
उता त्यो साइडतिर खोलाहरू छ कि, यो जङ्गल पाखाहरू, यो हावाको कसम, यो सालको पातको कसम, यो खोला नालाको कसम, यो भिर पाखाको कसम, यो खेतबारीको कसम, यो निलो आकाशको कसम, कसम कसम, म जतिको राम्रो कोही छैन। यस्तो यहाँ भएको छ, बिक्छ होला ठुलो भएपछि त। कति 25, 25, 50,000 है, 50,000लाई दुध खुवाउँदैछु। डाइ पान्छ। तपाईँलाई त निकै ए टाउकोमा खुना ओए कसले पिट्या क्या बे? हेर्नु न, यति अगाडि घर छ यहाँ, यहाँ अगाडि पिसाब फेरिरहनु भएको थियो क्या। मैले के भनेको थिएँ भने टोइलेट यहाँ छ, जङ्गलहरू त्यहाँ छ, मान्छेहरू घरभित्र बाहिरभित्र बाहिरभित्र गरेर हुन्छ क्या।
यहाँ थाहा पाइएन त गर्ने के त के?
थाहा पाइएन होइन कि टोइलेट घर यहाँ छ, थाहा छ, घरमा
त्यही त मैले देखेन कि यतातिर देखेन त अनि।
त्यो माथि तपाईँ झोकिनु कस्तो छोरा अरे, कस्तो छोरा डिपेन्ड गर्नु त राम्रो हो कि होइन भन्नु जहाँको भयो नि यति कुरो यो हेर्नु न, मैले तपाईँलाई के भन्नु खोजेन।
म यहीँकै हो कि बाबु? भरतलाई चिन्नु सालो हो, म त्यही जान्ला छु।
घर यहाँ चिनेको छु, चिनेको छु, यति कुरो त्यही त, यति कुरो सुन्नु होइन, यो घर छ अगाडि होइन, मान्छे भारी भित्र गरेर हुन्छ क्या, छोरी मान्छेहरू पनि हुन्छ, अनि तपाईँले यहाँ पिसाब फेरेर सुहायो त।
सरी भयो, अब गल्ती भयो त नि।
अरू चिज नगर्नु, टोइलेट चाहिँ यहाँ सोधे भए यहाँभित्र
देखेन त अनि, मैले नदेखे भएर त नि।
भयो, छाड्नु, अब यसरी नगर्नु होला है, मान्छेहरू हुन्छ बाहिरभित्र गर्छ, यताउता गर्छ अनि के भने हाउडे बाउडे मान्छेहरू छ भने चिन्छ, कस्तो छोरा हो रे अझ, कस्तो छोरा दिन्थेँ मुखमा खिचेर अनि पिसाब फेर्ने हो त यहाँ। अगाडि देखिरहेको थिएँ मैले, भन्नु जस्तो लागिरहेको थियो, के भन्नु भने चुप लागेन अनि। ओके, सो राइट, आज हामी ट्याकडुक ट्याकडुकमा गाउँघरतिरै बसिरहेको छु कि कहीँ जाने मनै लागेन भने शीतलमा बसेर कुरा गरौँ है। घरको ब्याकग्राउन्ड नै पछाडि साइडतिरको यस्तो छ कि भर्खर तोरीहरू सानसानो छ, भर्खर हुँदैछ होइन। अनि उता त्यो साइडतिर खोलाहरू छ कि, यो जङ्गल पाखाहरू, यो हावाको कसम, यो सालको पातको कसम, यो खोला नालाको कसम, यो भिर पाखाको कसम, यो खेतबारीको कसम, यो निलो आकाशको कसम, कसम कसम। एउटा राम्रै केटीलाई, राम्रै केटी भेट भएर, सरी, एउटा राम्रै केटीलाई बिहे गरेर गाउँमै बसौँ बसौँ लाग्यो कि मलाई। ट्याक्क होइन, बाख्रा साख्रा चराउनु गयो, माथि डाँडा पाखा अनि खेतबारी गऱ्यो, यताउता तरकारीहरू रोप्यो होइन, पानी सानी चार्यो, दुईजना सँगै बस्यो। हाय तोबा तोबा तोबा, त्यस्तो दिन कहिले आउला, तोबा तोबा तोबा। अनि माया अरू त गाउँमा चल्लाले पनि माया गर्न थाल्यो, म जहाँ जान्छु त्यहीँ आउँछ चल्लाहरू पनि। यस्तो माया, अति माया, अति माया। भालेले हेरी पो रहेछ, यसको बिहे कहिले होला र मलाई घोप्टे पारेर काट्ला भन्ने ठानिरहेको कि यसले। चाहिँ फेरि मेरो भाले, this is my hand, yeah bodyguard, सबैलाई चराउने गर्छ कि यसले, सबैलाई चारो खुवाउ निकाल्दै दिँदै गर्ने गर्छ। यो चाहिँ यसको एउटा मुख्य सदस्य, यो भएन भने सबै भोको हुन्छ भन्ने ठाने नि भयो कि। ऊ त्यहाँनिर आँपको बोट पनि छ, त्यहाँ कति ठुलो छ आँपको बोट पनि। के गर्नु त, कहीँ जाने मनै लागेन। म त ए चल्ला चर्या भन्दा नि बेसी भएको छ कि। बिहान उठ्यो, बिहान उठेर अब चियासिया पकायो, आफैले पकायो, चियासिया खायो, फेरि एकछिन गाउँडोले एकैछिन, अनि फेरि आएर त्यो मोबाइल थिच्यो, अनि चार्ज सकिन्छ फेरि चार्ज लगाइदियो, अलिअलि काम ट्याक्क टुक्रुङ काम गऱ्यो, अनि फेरि अब खानसान खायो, फेरि एकछिन सुत्यो, उठ्यो, फेरि मोबाइल चलायो, फेरि सुत्यो, उठ्यो। ए रमाइलो भएको छ, म त मोटाउँछु होला यसरी त यार, निकै मोटाउने भएमा। अनि अरू बाजेहरूले माथि हेरिरहनु भएको मलाई फेरि। कति सिधो दाँत। यो छिमेकमा के भइरहेछ कि सबै मान्छेहरू होइन, बिहे केटीहरू जाने केटीहरू गइसके, बिहे गर्ने केटाहरूले बिहे गरिसके, छोराछोरीहरू पाइसके, हाम्रो लभ कहिले पर्ने हो? दुइटै बोका हो क्या, मभन्दा पनि डेन्जर बोका नि। कस्तो गिजा छ एउटाले। ल, मे, मे। के गर्छ? त्यो चाहिँ मोटा थियो, यो चाहिँ के साह्रो दुब्लाएको भने। त्यो चाहिँ यस्तो यहाँ भएको छ। बिक्छ होला ठुलो भएपछि त कति 25, 25, 50,000 है, 50,000लाई दुध खुवाउँदैछु। डाइ पान्छ। 50,000 है, 50,000। 50,000, 25,000, 25,000। ओइ, 25,000 कहिले दिने तैँले मलाई भन त? राम्रोसँग। ओइ, ओइ, टट, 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 टट। सब। मुतेछ यार यहाँनिर। यो यिनीहरूमा साला।
यहाँ आएर नाचिरहेको थिएँ होइन, म यहाँ बसेर मोबाइल चलाउँदै ट्याकटुक पारिरहेको थिएँ अनि भ्लगहरू एडिट गरिरहेको थिएँ होइन। यो मान्छे हो कि बाख्रा यहाँनिर आएर मुतेछ। अब फेरि मलाई लाटो रिस उठ्यो। के कुरा हातले पुछ्दिउँ, यसले पुछ्दिन्छ यार। यस्तो राम्रो बिस्तारमा मुत्छ के भन्नु बाख्रालाई। ल ला मार्छ त हौ अब त बहिनीले। यहाँनिर चाहिँ फ्यात्तै पार्दैछ। साला कहिले हेर होला यसले यस्तो राम्रो बिस्तारमा मुत्न पाएछ, त्यही ठुलो कुरो। फाक फाक। यो चल्लाहरू म यहाँ बसेको छु, यहीँ बसेको बसिसक्यो चल्ला बाख्रा पाठाहरू कहीँ पनि जाँदैन, भगाइ नै जाँदैन।
अरू
तपाईँलाई त निकै ए टाउकोमा खुना ओए कसले पिट्यायो क्या बे?
बाटोमा।
खुना त त्यट के भयो हौ तपाईँ? घर कहाँ तपाईँको?
घर कहाँ हो बाबु थाहा छ।
ल बाबुले त अब तपाईँ नै को थाहा छैन, घर थाहा हुन्छ त भने। तिहार निकै लागेको छ।
सिमधरा के सिमधरा हो घर।
सिमतारा।
उठ्नु उठ्नु तपाईँ उठ्नु। हँ
सिमतारा कहाँ भन्दा?
कस्तो बाटोमा है, कसले पिट्नु त पिटेन नि तपाईँलाई?
कसले पिटेन बाबु र।
मोबाइलहरू ल्याउनु भएको थियो कि नै? मोबाइल चोर्दैन नि फेरि।
मोबाइल यहीँ बजाउँछ त मोबाइलमा चार्ज हुँदैन अब घर पनि।
ए घर जानु यहाँ अरू भन्दा नि मोबाइल चाहिँ उडाइदिन्छन्।
फिर्ता जाने मान्छे त्यहाँ चाहिँ गाडी नमिलिन्छ, त्यहाँ त्यही पनि फर्किन्छ घर जान मान्छे त्यति उ भयो कि बाबु।
कहाँ घर चाहिँ?
घर कहाँ सिमतारा?
त्यही संसार के बाबु।
ए कहाँनिर चाहिँ सिमतारा?
सिमताराको मैले चिन्दैन।
त्यहीँ।
तपाईँ हेर्नु उठेर सक्दोसम्म अलिक बिस्तारै जानु, तपाईँको मोबाइलहरू उठाइदिन्छ यहाँ भन्न सकिनँ। रातिमा मोबाइल चोरिदिएपछि कसले लग्यो कसले लग्यो होइन, मान्छेलाई त कसले के गर्ला, अब मोबाइल चाहिँ उठाइदिन्छ पछि फेरि हराउला।
अब त्यो त हो बाबु। यहाँबाट म घर जाने अरे घरमा मेरो कोठा हो रानीचौरा हो।
कोठा रानी चोरी
रानीचौरा हो, मेरो घर चाहिँ यहाँ हो क्या सिमतारा।
के बोल्यो त्यो सिमतारा घर चाहिँ सिमतारा अनि कोठा चाहिँ रानी चोर हुन्छ त भने।
अनि त्यहाँ लटपट गाडी भेटिएन त गाडी नपाइने भने त
सिमतारा कहाँ कहाँ देखाएको जस्तो लाग्छ त्यो।
के जाने?
म फर्किन।
उठ्नु उठ्नु बिस्तारै बिस्तारै हिँडेर हिँड्नु भने अलिक खानुपर्छ नि लिमिटमा भने। उठ्नु उठ्नु, मोबाइल चोरी हुन्छ अरूभन्दा पनि लगिहाल्छ नि मोबाइल उठाएर।
कोही गाँजा साँजा मान्छेलाई।
ए गाँजा मान्छेको मान्छे कति लोभ हुन्छ अनि गाँजा नखाए मान्छे उठाइदिन्छन् मोबाइल।
मोबाइल पैसा भइहाल्छ फेरि।
मोबाइल टचवाला रहेछ उठाइदिन्छन्।
त्यो पनि हो बाबु।
तपाईँ कहाँबाट खुनाइरहेछ, कसले पिट्या हो तपाईँलाई?
अब कसले पिट्यो कसले पिट्यो मलाई थाहै भएन बाबु। भक्का भक भक्का भक यहीँ परबाट क्या।
जाऊँ जाऊँ हामी।
हरियो कुनै कुनै आएको छ नि बाबु।
अघि
सिमताराको
ट्याक्कै जङ्गलको बिच है। जाउँ जाउँ।
सिमतारा यहाँ
हामी त के भनेर हिँडेको थियौँ भनेपछि ए हामीलाई डर लाग्दैन पोतोमा 12 बजी यहाँ रोडमा एक्लै हिँड्यो भनेर हिँडिरहेको थियौँ कि। ट्याक्कै यसो हेरेको ल भूत आएर अड्डेछ कि भन्ने ठानेको थिएँ मैले। यसो हेर्दाखेरि बुढो पो सेल्टी थियौँ हामी।
एमएको दाइ रहेछ।
यस्तो जङ्गलको बिचमा है।
ओइ, एमएको दाइ रे।
हँ एमएको दाइ,
अँ, सिमतारा त्यहाँ एमएको दाइ।
एमए बोटाको मोबाइल नम्बर अस्ति ल्यास मान्छे लिएन क्या त्यहाँ मान्छेको मोबाइल नम्बर ल्याएन बे।
फोन गरेन।
के हो यहाँ खोला बगिरहेको पानी हो?
पाइपको पानी हो।
पाइप पानी लिक छ यहाँ बनाएन त। अहिले हामी ट्याक्क घुमेर गइरहेको छौँ यो रोडै रोड गाउँको रोडमा। भैली खेल्न भैली खेला हेर्न गएको थियौँ हामीहरू, तर नरमाइलो भैली रहेछ। स्याडल नै हिँड्ने यत्तिकै हावातालमा ट्याक्रै ट्याक्रै हिँड्दै। यो बुढोको त मोबाइल उठाइन्छ त कसले कि हामीले उठाइदिउँ?
उठाइदियो।
अरूले उठाउनु नि हामीले उठाइदिउँ। मैले भन्नु खोजेँ कि उठाइदिउँ सेफ राखौँ के हो कि नै। भोलि पर्सिबाट मोबाइल हरायो भने दिनमा ल हामी राख्दैछौँ भनेर दिने त हुन्छ नि त। अहिले यहाँ कोही आएर मोबाइल उठाइदिनु कसलाई भनेर माग्नु त अनि।
मोबाइल याद भयो भन्ने मात्र पैसा नि हेरिरहेको भन्ला मोबाइल पैसा।
ए होला है, बिल्कुल केही नगरी रे। बुढा त कसले पिटायो क्या, कानमा पनि रगत आएको थियो त,
पिटेन खाएर पल्टेर कहीँ चोट लाग्यो।
भोट्या होला है। ट्याङ ऱ्याङ ज्याङटिन अड्याएर क्या अगाडि, यहीँ अगाडि। क्यामेरा हेर्न क्लियर हेर्न क्यामेरा 1.5 लाखको मोबाइल हो त अनि।
40-40 हजारको मोबाइल किन्नु चलाउनु।